नमस्ते एभ्रिवान। अब बाहिरको संसारमा थुप्रै हलचल भए तापनि तपाईँको विचारको विशेष गरेर होइन, कतिपय मान्छेहरू फिजिकली पनि एग्रेसिभ हुन्छन्। त्यो भए तापनि सबै मान्छेलाई जीवनको एउटै आश भनेको विकास, तपाईँको क्वालिटी लाइफ, सबैको लागि सुशासन अनि आफ्नो आउने सन्ततिको लागि राम्रो भविष्य, सुन्दर भविष्य तपाईँको चाहिँ सबैको परिकल्पना नै हुन्छ। तपाईँको यो पार्टी त्यो पार्टी, यो तपाईँको सिद्धान्त त्यो सिद्धान्त भने तापनि सबैको उद्देश्य भनेको आखिरमा एउटा सुन्दर जीवन हो। तपाईँको एउटा सुन्दर संसारको परिकल्पना कल्पना नै सबै मान्छेहरूको जीवनको एउटा इच्छा हुन्छ। कसैले अब क्यापिटलिस्ट भएर अथवा उद्योग धन्दा अथवा संसारमा धनाढ्यहरूको सङ्ख्या बढाएर भन्ला, कसैले वेल्थको डिस्ट्रिब्युसन चाहिँ सबैलाई इक्वल हुनुपर्छ भनेर 21औँ शताब्दीको कम्युनिजमको कुराहरू गर्ला, त्यसमा पनि परिमार्जित। यति हुँदाहुँदै के चाहिँ महत्त्वपूर्ण छ भने हाम्रो मेन्टल, इमोसनल, फिजिकल तपाईँको स्वास्थ्यहरू, हामी त्यो स्टेट हुन्छ नि जुन अवस्था, दशा, मानसिक, भावनात्मक अनि शारीरिक एउटा स्टेटहरूलाई चाहिँ हामीले पावरफुल बनाइराख्नुपर्ने तपाईँको। त्यो एनर्जीलाई चाहिँ पोजिटिभ बनाइराख्नु चाहिँ हाम्रो लागि ठुलो चुनौती हुन्छ, होइन? र त्यसको लागि चाहिँ प्रत्येक बिहान चाहिँ हामीले जस्तो हजुरको आफूलाई प्राइम गर्न सकिन्छ। बिहान उठ्ने बित्तिकै आफूलाई प्राइम गर्ने कसरी भन्दा चाहिँ ग्रेटिट्युडको प्र्याक्टिस गरेर तपाईँको शरीरमा चाहिँ ग्रेटिट्युडको भाव जुन हुन्छ त्यो चाहिँ फ्लड गराउन सकिन्छ। बिहान उठेर धेरै कुरा हुन्छ, सानो सानो कुरादेखि लिएर जीवनमा धेरै कुराहरूले हामीलाई चाहिँ कृतज्ञता फिल गराउँछ नि तपाईँको, होइन? अनि अर्को महत्त्वपूर्ण कुरा चाहिँ यहाँ मान्छेको लाइफ भनेको चाहिँ एभ्री टाइम एउटा मुभमेन्टमा चाहिँ एउटा सेगमेन्टमा रन भइरहेको हुन्छ, सेगमेन्ट्स अफ सिरिज भने जस्तो। जस्तो हामी कार चलाएर कतै गयौँ, एउटा सेगमेन्ट भयो। वर्कआउट गर्न तपाईँको छिर्यौँ कतौ, त्यो अर्को सेगमेन्ट भयो, होइन? ब्रेकफास्ट खायो, एउटा सेगमेन्ट हुन्छ। अफिसमा अब काम गरिरहेको हुन्छौँ, त्यो एउटा सेगमेन्ट भयो। लन्चको टाइम अर्को सेगमेन्ट। एउटा एउटा सेगमेन्टमा चाहिँ हामी लाइफलाई रन गरिरहेको हुन्छौँ खास गरेर। तर एउटा सेगमेन्टबाट अर्को सेगमेन्टमा छिर्दाखेरि चाहिँ 30 सेकेन्ड जति पज हुने, तपाईँ स्टप हुने। त्यसपछि गएर इन्टेन्ट चाहिँ डिक्लेयर गर्ने कुराहरू। जस्तो म ड्राइभ गर्न जाँदैछु भने, ड्राइभ गरेर सकेर म वर्कआउटभित्र छिर्दैछु भने मैले आफूलाई चाहिँ डिक्लेयर गरौँ इन्टेन्ट कि म माइन्डफुल भएर म इन्टेन्सनली, होइन, म हिजो रेकर्डलाई ब्रेक गर्छु। यो तरिकाले तपाईँको आफ्नो इन्टेन्टलाई डिक्लेयर गरेर त्यो सेगमेन्टलाई एउटा सेगमेन्टबाट अर्को सेगमेन्टमा जाँदाखेरि आफ्नो इन्टेन्टलाई चाहिँ डिक्लेयर गरेर जान सक्ने कुराहरू भयो तपाईँ। र ग्रेटिट्युड हुने ठाउँ त जति पनि हुन्छ, ग्रेटिट्युड चाहिँ फिजिकल्ली तपाईँको वार्मथ तपाईँको त्यो फिल गर्ने कुराहरूले पनि हामीलाई मेन्टली, इमोसनली र फिजिकली स्ट्रङ राख्छ तपाईँको। र एउटा कुरा चाहिँ कस्तो भने तपाईँको कुनै एउटा राम्रो थट आयो, तपाईँलाई साह्रै राम्रो थट आयो, या तपाईँले त्यो थटको प्र्याक्टिस गरिरहनु भएको छ भने त्यो थटलाई 17 सेकेन्डसम्म होल्ड गर्नु भनेको चाहिँ त्यो तपाईँको त्यो थट चाहिँ के हुन्छ, प्रोग्राम हुन्छ। त्यो थटले चाहिँ राम्रो रिजल्टहरू क्रिएट गर्छ। तर त्यही थटलाई 17बाट 68 सेकेन्डसम्म, 68 सेकेन्डसम्म होल्ड गर्न सक्नुभयो भने त्यो थट चाहिँ मेनिफेस्टेसन हुन्छ भन्छ। मेनिफेस्टेसन तपाईँको हेर्नुहोस् है, बडा पावरफुल छ तपाईँको। त्यसले गर्दा समग्रमा हामीले मेनिफेस्ट गर्नुपर्ने कुराहरू चाहिँ हाम्रो आफ्नो पर्सनल लाइफमा हाम्रो जुन गोल्स छ, त्यो गोल्स त मेनिफेस्ट गर्नै पर्छ हेर्नुहोस्। र सँगसँगै सबै नागरिकहरूको संसारको असल एउटा ग्लोबल सिटिजन पनि हो नि त हामी त, होइन र? हाम्रो दायित्व के त भन्दाखेरि संसारको लागि पनि एउटा गोल्स, एउटा भिजन तपाईँको, जसरी हाम्रो नेपालमा विभिन्न राजनीतिक दलहरूले आफ्नो घोषणापत्रहरू अहिले तयार गर्नुभएको छ नि तपाईँको, यति खर्बको, यति हजारलाई, यति लाखलाई रोजगार दिन्छौँ, विभिन्न क्याटेगोरीहरूमा तपाईँको चाहिँ त्यो मेनिफेस्टोहरू तयार गर्नुभएको छ। त्यस्तै हामीले आफ्नो लाइक, आफ्नो लागि अनि त्यो माइन्डको एउटा अप्पर लेभलमा गएर त्यो कुराहरूलाई चाहिँ